एउटा कुरो भन्नै मन लागेर कुचुर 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 भएर चाहिँ भन्न मन लागेर यहाँ भन्न खोज्दैछु म। यहाँ आज निर्वाचनमा छनौट भइएन अथवा चाहिँ त्यो चाहिँ छनौट प्रक्रिया पारदर्शी भएन भन्ने चाहिँ यहाँभन्दा अगाडि पनि अब जसको सिफारिसमा गरे पनि त्यस्ता कुरा त आउने गरेकै थिए। मलाई यसले प्रत्यक्ष चाहिँ भनेको म कहिले निर्वाचनमा चाहिँ मतदान कर्मचारीको रूपमा खटिने मान्छे पनि होइन, खटाउँदैनन् पनि मलाई, त्यो स्थायीलाई प्राथमिकता दिन्छन्, म अस्थायी मान्छे, मलाई यसमा केही चित्त दुखाइ होइन। मात्रै एउटा के भने म त अब सानो बडो मान्छे, यहाँ ठुला बडा धेरै छन् होइन। ठुला बडालाई चाहिँ मैले यहाँ भनिने ठुला बडाहरूलाई भेटेर मैले दुई चारचोटि नै पनि यो चाहिँ पेसागत सुधारका लागि यो चाहिँ सङ्घ सङ्गठन अथवा चाहिँ संस्थाहरूले यो पेसागत हकहितका लागि भनेर खोलिएका संस्थाहरूले खेल्ने भूमिकामा परिवर्तन गर्नुपर्छ भन्ने विषयमा मैले बारम्बार भनेको छु धेरैजनालाई। अब यो फेरि यस्तो भयो नि त, सानो बडोले भनेको सुन्दैनन्, यहाँ ठुला बडा धेरै छन्। अनि ठुला बडालाई ट्याग गरेर पनि मैले एउटा स्ट्याटस दुई चार दिन अगाडि लेखेको थिएँ, ट्यागै एक्सेप्ट गर्दैनन् भनेको उनीहरूको प्रोफाइलमै नजाने बनाइदिन्छन् क्या। अनि भनेको त्यो चाहिँ देखेको नदेखेको गर्छन्। अनि त्यो कुरालाई चाहिँ मैले यहाँ भिडियो बनाएर हाल्दैछु आज निर्वाचनको सन्दर्भ पनि भएकाले होइन। यहाँ मेरो स्ट्याटसमा यस्तो थियो, मैले लेखेको थिएँ। अनि अब चाहिँ जो मार्फत चाहिँ यो सूचना मैले प्रवाह गर्न खोजेको थिएँ उहाँहरूले नै चाहिँ इग्नोर गरिदिए पछाडि मैले त्यो प्राइभेसी चेन्ज गरेर वानली मी गरेको थिएँ। त्यो चाहिँ म वाचन गरेर सुनाउँदैछु। यस्तो थियो त्यो। मेरो मनमा हाम्रो पेसासँग सम्बन्धित केही प्रश्नहरू छन्। एउटा प्रश्न पहिलो छ, पछिल्लो 12-15 वर्षमा हाम्रो पेसाको उपनाम आदरणीय गुरुदेखि शिक्षक, त्यहाँदेखि सर, सरदेखि मास्टर, मास्टरदेखि झोले मास्टर कसले बनायो? यसरी पेसाको उपमा परिवर्तन गराउनुमा हाम्रो भूमिका कति? यही तरिकाले नाम फेरियो भने हाम्रो नाम पछि गएर के भन्ला, कहाँ पुग्ला भन्ने एउटा प्रश्न थियो। यो सोच्नुपर्ने कुरा हो जस्तो लाग्छ। अब ठुला बडाहरूले चाहिँ सोच्दाखेरि अथवा अरूले सोच्दाखेरि चाहिँ होइन, त्यो सोच्नुपर्ने कुरै होइन भनेर भन्दा पनि भयो। अर्को, पछिल्लो लगभग एक दशकमा समाजको चेतनाको स्तरमा आएको परिवर्तन हामीले आत्मसात गर्न सक्यौँ? भनेको समाजले के सोध्छ, विद्यार्थीले के सोध्छन्, आम बुझाइ चाहिँ शिक्षकको बारेमा के छ, हामीले के गर्नु पर्थ्यो, कहाँ चुक्यौँ भन्ने बारेमा हामीले सोचेका छौँ। अर्को के थियो भने समाजको विचार भाँडियो अथवा चाहिँ सामाजिक सद्भाव भाँडियो भनेर पिन्चे कुरा गर्नु बाहेक हामीले त्यसलाई सपार्न के गर्यौँ त? ल तपाईँ हामीले के गर्यौँ भनेको मुख्य गरी शिक्षकलाई भनेको मैले के गर्यौँ त हामीले? ल समाज बिग्रियो अरे, ल माने मैले, के गर्यौँ त? हाम्रो प्रयास चाहिँ के भयो त त्यहाँ? अर्को, पछिल्लो पुस्ता साथै कतिपय अवस्थामा चाहिँ हाम्रै छोराछोरीले पनि हामीलाई नै, हाम्रै छोराछोरीले अथवा हामीले नै पढाएका विद्यार्थीले केही समयपछि हाम्रै कुरा सुन्न मन गर्दैनन्। हामीले भन्न जानेनौँ कि उनीहरूले सुन्न चाहेनन् कि हामी चाहिँ वैचारिक रूपमा परिमार्जन हुन सकेनौँ कि अररियौँ कि के हामी चाहिँ परिमार्जन हुन नसकेको हो कि, त्यस्तो लाग्दैन तपाईँहरूलाई? के हामी डिजिटल एल्गोरिदमको चङ्गुलमा फस्यौँ भनेको चाहिँ आफूलाई जे मन लाग्छ त्यही आइरहन्छ, त्यही खोजे त्यही आइरहन्छ, नयाँ सर्च गरेर पनि नहेर्ने, त्यही जे आउँछ त्यही हेरिरहने, अमा अ मिसाइरहने, त्यस्तो भयौँ कि हामी? अर्को, समाज यति साह्रो वैचारिक रूपमा विभाजित भयो भनेर भन्नु भनेको हामीले समयलाई पछ्याउन सकेनौँ वा त्यो भइरहेको घटना थाहा पाई पाई दर्शक बनिरह्यौँ? के हामीले गर्न सक्ने केही नै छैन? कि त पेसागत संस्थाका नाममा दलीय रूपमा विभाजित हुने काम बन्द गरौँ, नत्र पेसाभित्र उठेका यस्ता समस्याको समाधानमा तत्परता देखाउँ। यो लेखेको थिएँ मैले। यसमा मुनि अझै छ, मैले यस्ता विषयमा प्रश्न उठाउनुको कारण चाहिँ कम्तीमा हाम्रो तहले सामूहिक रूपमा सामूहिक पहलमा गर्न सकिने पहल चाहिँ गरौँ न त। प्रयास गरेर सकिएन भने त्यो बेला सामूहिक रूपमा अर्को कोणबाट सोचौँला। शिक्षकहरूका हकहितका लागि भनेर सङ्गठित संस्थाहरूको भूमिका सधैँ यस्तै हो, समयानुकूल नहुने। यस्तै भनेको कस्तो र समयानुकूल भनेको के, यसको बारेमा छलफल गरौँ। यो नभएकै हो। यो मैले देखेका जस्ता समस्या यी संस्थाहरूले देख्दैनन् कि, देखिदेखि चाहिँ वास्ता बेवास्ता गरेका कि वास्ता नगरेका कि? पेसाको प्रतिष्ठासँग सम्बन्धित समस्याको समाधानमा यी संस्थाको भूमिका के हो? अहिलेसम्म के के गरिरहेका छन् यिनीहरूले त यो बाहिर भन्यो भने चाहिँ लाज मर्दछ, भन्नु हुँदैन। कि शिक्षण पेसामा हाम्रो तहदेखि समाधान गर्न सकिने समस्या नै छैन? मैले यो कुरा गरिरहँदा कतिपय साथीहरूलाई मन नपरेको भए मेरो आशय कसैको चित्त दुखाउनु नभई पेसागत सुधारका लागि प्रयास भएको कुरा निवेदन गर्छु। अझै चित्त नबुझेमा माफी पनि माग्छु, तर चित्त नबुझेको कुरो चाहिँ म बारम्बार भनिरहन्छु। फेरि भन्दै मैले यो भिडियोलाई टुङ्ग्याएँ। आज रमाइलो देखिरहेछ फेसबुकतिर, मैले देख्दा रमाइलो देखिरहेको छु। के हो यो?